सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
हामी आज यहाँहरूको बीचमा पुनः जडीबुटीको बारेमा लिएर आएका छौँ। मैले हेर्छु, हेर्दाखेरि ए बाबाजीहरू त्यत्तिकै प्रचार गर्छन् भनेर भन्छन्। वास्तवमा हामी आज टिभीका प्रचारले, आज विभिन्न गुगलको प्रचारले आज हामी बिग्र्यौं। आजभन्दा हजारौं वर्ष अगाडि हाम्रा ऋषिमुनि चरक, सुश्रुत र वाग्भट जस्ताले जे कुरा लेखेर जानुभयो त्यो कुरा कसैले हेर्दैनौँ। आज यी हाम्रै घर वरिपरिका अमृत आज हामीले चिन्दैनौँ, जान्दैनौँ। यी नजानेर नचिनेर आज विदेशीहरूको पछि लागेर विदेशीहरूले पनि हेर्नुहोस्, यी कोरोना, कहिले कोरोना आउँछ, कहिले रुबेला आउँछ, कहिले इबेला आउँछ, के आउँछ के आउँछ, कहिले के फ्लू आउँछ, स्वाइन फ्लू आउँछ, कहिले बर्ड फ्लू आउँछ। तर हामीले कहिले काउली फ्लू, गोबी फ्लू, टमाटर फ्लू सुन्यौँ? कहिले सुनेनौँ। कहिले बेथे फ्लू आयो? आएन। अनि सिस्नो फ्लू आयो? आएन। कोदो फ्लू आयो? आएन। हाम्रा कुरा कहिले पढ्ने, हाम्रा कुरा कहिले जान्ने, हामीले कहिले हाम्रो बुद्धि आउने? हामी त 20 रुपियाँको आलुलाई बेचेर त्यही आलु 2200 रुपियाँ किलो चिप्सको नामले किनेर खान्छौँ। बहुराष्ट्रिय कम्पनीले मूर्ख बनाइरहेछ आज हामीलाई। अनि बाबाजीहरू फ्रड कुरा गर्छन्, बाबाजीहरू पढे लेखेका हुँदैनन्। अरे बाबाजीहरू वैज्ञानिक हुन्थे, साइन्टिस्ट हुन्थे, बाबाजीहरू पढे लेखेका हुन्छन्। यहाँहरूको यो भ्रम हो। यहाँ हेर्नुहोस्, यो हो घरको हरेक वरिपरिको, घरको वरिपरि पाइने। यसलाई हामी राती गेडी, काली गेडीका नामले चिन्छौँ। मैले यहाँहरूलाई दाना टिपेर देखाएँ। यसको दाना यस्तो हुन्छ, हेर्नुहोस्, यसको दाना यस्तो हुन्छ, रातो हुन्छ कि पाकेपछि कि कालो हुन्छ। यसलाई हामी काली गेडी अहिले हरेकको घर घरमा पाइन्छ। हेर्नुहोस्, यसलाई निहालेर हेर्नुहोस्, यी यसरी यो बोट यो हो, यी दाना छ। यसलाई यसको ल्याटिन नाम भनेको सोलानम निग्रुम हो। इङ्ग्लिसमा ब्ल्याक नाइट भनेर पनि चिनिन्छ कालोलाई चाहिँ। अनि संस्कृतमा काकिनी या काकमाची नामले चिनिन्छ। अनि नेपालीमा, हिन्दीमा यसलाई मकोय भनिन्छ। अनि नेपालीमा यसलाई कालीगेडी या राती गेडीको नामले चिनिन्छ। यसको जुन पत्ता छ, पत्ता देखिरहेछौँ हामीले, यी पत्ता निहालेर हेरौँ, मजाले हेरौँ। यसको पत्ता यदि खाने हो भने सब्जीको रूपमा अथवा यत्तिकै पनि हामीले खान सक्छौँ। मजाले धोएर रस निकालेर निहालेर हेर्नुहोस् यसको पत्ता। यसको पत्तामा वास्तवमा 5.9% यसमा प्रोटिन पाइन्छ भने 2.1% खनिज पाइन्छ, मिनरल्सहरू पाइन्छ। यसमा कार्बोहाइड्रेट 8.9% पाइन्छ, क्याल्सियम पनि पाइन्छ प्रचुर मात्रामा। अनि यसमा आइरन पनि पाइने हुनाले महिलाहरूको जुन रगत बढी बग्ने समस्या छ, रक्त प्रदर, त्यसमा अत्यन्त यसले काम गर्छ। र भिटामिन सी र केरोटिन पनि पाइने हुनाले यसले आँखालाई अनि विभिन्न यो ऋतुजन्य प्रभाव, रुगा खोकीलाई यसले असाध्यै राम्रो गर्छ। हेरौँ एकचोटि यहाँ फेरि, यो त्रिदोषघ्न हो। यो आयुर्वेद अनुसार यो शोथहर हो, यो वेदना र लाई हरण गर्छ, यो कफघ्न पनि हो, कफलाई हटाउँछ, श्वास प्रश्वासको समस्यालाई पनि हटाउँछ। यो खास गरेर कलेजो सुनिन्छ, हाम्रो किडनी सुनिन्छ, त्यसको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ यो। यसको यो 5 देखि 10 ग्राम यसको पत्ताको रस खाए पनि हुन्छ, पञ्चाङ्गको खाए पनि हुन्छ। अनि यसको खास गरेर जरा चाहिँ धेरै उपयोगी मानिन्छ। यसको जरालाई हामीले 10 ग्राम जति जरालाई पिसेर अथवा काँडा बनाएर अथवा त्यत्तिकै पनि खान सक्छौँ। त्यसरी खायौँ भने यसले सुन्निने यो किडनीको समस्यालाई असाध्यै राम्रो गर्छ। र यसमा घिउ, सतावर, यहाँले कुरिल्लो सुन्नुभयो होला, हो त्यो कुरिल्लोको जरा त्यो, अनि त्यसपछि बेथे यो मिसाएर खायो भने, अनि आलस पनि अलिकति मिसाएर खायो भने यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो जुन इन्फर्टिलिटीको समस्या छ, बाँझोपनको समस्या, यसले निर्मूल पार्छ। स्पर्म काउन्ट पुरुषको कम भयो, अत्यन्त न्यून छ भने पनि यसले स्पर्म काउन्टलाई बढाइदिन्छ। त्यति मात्र नभएर जस्तो पखाला चल्यो, पखालामा यो असाध्यै कारगर छ। पखाला चल्यो भने पखालामा हामीले यसलाई यसको पत्ता अथवा काँडा बनाएर खान सक्छौँ। अनि त्यसपछि यदि कसैलाई बाबासिरको समस्या छ भने यसको पत्ताको रस खाने गर्नुहोस्, 10-15 ml। खुनी बाबासिर 2 दिनमा एकचोटि खायो भने खुन आउन बन्द हुन्छ। हामीले लगभग 2-4 दिन लगातार खाउँ, लगभग 16 दिनसम्म खानुहोस्, पूर्ण रूपमा ठिक हुन्छ। 2-4 दिनमा हराउँछ, तर हराएपछि फेरि छोड्नुभयो भने फेरि देखिन्छ। तर यसलाई 16-17 दिन कन्टिन्युटी दिनुहोस्।
एकदम राम्रो हुन्छ। त्यति मात्र नभएर यसले जसलाई अनिद्रा हुन्छ, जराको क्वाथ बनाउनुहोस्। जरा क्वाथ भनेको हामीले यो जरालाई कुटेर अनि पानी जति पकाउँछौँ त्यसको आधा घटाएर राख्नुहोस्। क्वाथको विभिन्न विधा छ, कसलाई के गर्ने भन्ने छ। कसैलाई हामीले 8 अंश हुन्छ, कसैलाई आधा घटाउने हुन्छ। यो अहिले आधै घटाउँदा यसले पर्याप्त हुन्छ। र क्वाथ बनाएर अनि अलिकति त्यसलाई गुण भेली हालेर खानुस्, तर जसलाई सुगर छ त्यसले नखानुस्। त्यो गर्यो भने निद्रा पनि लाग्छ, मजाको निद्रा लाग्छ। अहिले अनिद्रा भयो भने डाक्टरले दुनी गाई बनाउँछ। बुद्धि छैन हाम्रो, डाक्टरको पछि लाग्छौँ, विदेशीहरूको पछि लाग्छौँ, तिनीहरूले एड्स सारे, तिनीहरूले कोरोना ल्याए, के के ल्याए। हाम्रो कुरा हामीले बुझ्नु जरुरी छ। वास्तवमा शास्त्रले भन्छ, चरक ऋषिले भन्नुभएको छ, त्रिदोष समनी, यहाँ निहालेर हेर्नुहोस् है, निहालेर हेर्नुहोस्। त्रिदोष समनी वृष्य काकमाची रसायनी नात्युष्ण शीत वीर्या च भेदिनी कुष्ठनाशिनी। यसले कुष्ठ रोग लगायत सारा चर्म रोगलाई पनि ठिक गर्छ। यदि चर्म रोग छ भने यसको पत्ताको रस खानुस् अथवा यसको सब्जी खानुस्, एकदम स्वादिलो हुन्छ, कुनै दोष छैन, मरिँदैन, यसले बचाउँछ। अनि यसको रसलाई चाहिँ कुनै पनि चर्मरोग भएको ठाउँमा लगाइदिनुस्, अनि यो चर्मरोगलाई पनि ठिक गर्छ। अनि जसलाई मुखमा घाउ आउने गर्छ अथवा भिटामिन बी को कमी छ, यसमा भिटामिन बी पनि प्रशस्त पाउने भएर मुखमा घाउ आउने समस्या अनि मुखको त्यो छाला जाने समस्या, यी सारा समस्या ठिक गर्छ। जन्डिसमा पनि यो अत्यन्त कारगर छ, जन्डिसले पनि खान मिल्छ। यसलाई चर्मरोगमा मालिस गर्न सक्छौँ। पखाला चल्यो भने यसले पखाला रोक्छ, पखालामा खान सक्छौँ। र खास गरेर यसको खास काम भनेको चाहिँ किडनीको लागि र कलेजोको लागि, कलेजो सुन्निएका लागि। अहिले हेर्नुहोस्, कलेजोको काहीँ सिस्टमेटिक ट्रिटमेन्ट छैन। किन? सिम्टोमेटिक ट्रिटमेन्ट लिभ 52 भन्ने दिन्छ, सिम्टोमेटिक ट्रिटमेन्ट काहीँ पनि छैन। यदि यो खायौँ भने अनि पुनर्नवा खायौँ भने कलेजोको लागि सबैभन्दा राम्रो टनिक मानिन सक्छ। कलेजोलाई बचाउँ, जिगर बचाउँ, जिगरवाला बनाऊ। नआत्तिनुस्, कोरोनाले कमजोर हृदय भएकालाई मात्र समात्छ। हामी नेपालीको त्यति कमजोर हृदय छैन। जडीबुटी खाएको, हावा खाएको, अक्सिजन लिएको हाम्रो शरीर हो। हामी नेपाली त्यति कमजोर छैनौँ। जो कमजोर छ त्यसको इम्युन सिस्टम कमजोर हुन्छ। अरे हाम्रो त वीर गोर्खालीको इम्युन सिस्टम हो। नआत्तिनुस्, मनलाई कमजोर नबनाउनुस्, मन सानो नबनाउनुस्। कोरोनाले हामीलाई समात्दैन। जय गौमाता, जय पशुपतिनाथ।